Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग। उहाँसँग नेपालको अहिलेको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नेछौँ। राजनीतिक अवस्था विरक्त लाग्दो छ, खास मानिसहरू चर्चा गर्नु पनि सुन्न पनि चाहिराखेको स्थिति छैन, तर यसको चर्चा नगरिकन पनि नहुने भएको छ। यो राजनीति फल नदिने, दुध नदिने गाई जस्तो या फल नदिने रुख जस्तो भइराखेको छ। हरेक मानिसलाई लागिरहेको छ यी नेताहरू असक्षम हुन्, यी नेताहरूभन्दा म सक्षम छु भनेर। अहिले राजनीति एउटा दोकानदारी जस्तो भएको छ। म पार्टी खोलिदिन्छु भनेर हरेक मानिसले हाँक दिन्छ र भोलिपल्ट उसले पार्टी पनि खोलिदिन्छ। दुर्गा प्रसाईसम्मको पनि पार्टीको घोषणा भइसकेको छ। अनि यो पार्टी खोल्ने यो जुन दोकानदारी चलिराखेको छ त्यसपछि के गर्ने हो? यो राजनीतिको मुहान सफा नभइकन जति कराए पनि जति चिच्याए पनि यो राजनीति शुद्ध कसरी हुन्छ? आज हामी यसमा अलिकति यो अशुद्ध किन भइराखेको छ र नेताहरूको असक्षमता प्रष्ट झल्किराखेको छ तर त्यसको निकास किन निस्किराखेको छैन, त्यसमा हामी चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहँदा थुप्रै यस्ता विषयहरू आएका छन्, पात्रहरू आएका छन्, केही प्रवृत्तिहरू आइरहेका छन् जसको बारेमा पनि किटेर चर्चा गर्नुपर्ने छ। जस्तै पूर्व राष्ट्रपति राजनीतिमा आउने कि नआउने, नयाँ राजनीतिक दलहरूले खडा गरेका उम्मेदवारहरूको बारेमा सुरुवाती दिनमै भएका विवादहरू, यी केही प्रश्नहरू छन्। त हामीले यो चर्चा गरिरहँदा प्रधानमन्त्री चीनको भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणमा पुगेर उहाँले पुटिनदेखि सीसम्म संवाद गर्नु भएको छ र त्यसलाई अलिकति हाई साउन्ड गरिएको छ र राष्ट्रवादी, निडर, स्पष्ट वक्ता भनेर उहाँको चाहिँ नि अहिले ब्रान्डिङ गरिराखेको छ नेकपा एमाले। त यसको राजनीतिक पक्षको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ प्रधानमन्त्रीबाटै गरौँ होला। चीनमा जानुभएको छ, कुरा अलिकति कूटनैतिक जस्तो छ, तर मलाई यसको राजनीतिक पक्षमा चर्चा गर्न मन लागेको चाहिँ लिपुलेखको सन्दर्भमा उहाँले चीनको राष्ट्रपतिसँग संवाद गर्नुभयो, एउटा कुनामा भारतीय प्रधानमन्त्रीसँग पनि छुसुक्क छलफल भएको देखियो, पुटिनसँग पनि उहाँले 25 मिनट त अलग्गै संवाद गर्नुभएको छ भनेर त्यो पनि बाहिर आइराखेको छ। यो लिपुलेखको सन्दर्भमा प्रधानमन्त्रीले जुन फोरममा कुरा उठाउनुभयो, यसपछि चाहिँ त्यो जमिन हामीले प्राप्त गर्ने कुराको निश्चितता कति भयो जस्तो तपाईँलाई लाग्छ?
त्यस्तो त हुँदैन, त्यो हामीले अपेक्षा गर्नु पनि हुँदैन। ओलीजीले चाहिँ कुरा गर्दैमा होइन, त्यो कुरा उठाउनु भयो होला होइन, उठाउनु भयो भन्ने दाबीहरू छन्। निश्चित रूपमा त्यो उहाँहरूसँग गएका भ्रमर टोलीका मान्छेहरूले उहाँले प्रश्न पार्नु होला त्यो विषयमा होइन। तर चीन पक्षसँग चाहिँ भारत र हाम्रो सीमा विवादमा चीनले चाहिँ हामीसँग कुनै पनि एउटा कन्सल्ट नगरिकन होइन, कुनै कन्सल्ट बिना उसले जुन ढङ्गले चाहिँ भारतसँग सम्झौता गर्यो त्यो विषयमा उहाँले कुरा उठाउनुको अर्थ त चीनले चाहिँ भारतसँग कुरा गर्ला यो विषयमा होइन। तर यतिले मात्रै हाम्रो चाहिँ हामीले चाहिँ त्यो पाउँछौँ भन्ने चाहिँ होइन। यसका लडाइँहरू धेरै चाहिँ दुर्गामी हुन्छन्।
जस्तै यसमा चीनले ठ्याक्कै भारततिर औँला देखाइदियो नि होइन, तपाईँहरू भारतसँग संवाद गर्नुहोस् भनेर आफूलाई पन्छायो नि उसले।
धेरै
त्यसो भने म त प्रधानमन्त्रीले त्यो कुरा चाहिँ राख्नुभयो, तर त्यो कुराको खास अर्थ चाहिँ भएन भन्ने
होइन, अर्थ छैन। त्यो अर्थ भन्नाले हामीले भूमि प्राप्त गर्ने तहको अर्थ छैन।
यसमा त अब चीन पनि जोडियो त्यो लिपुलेखको सन्दर्भमा। भारत र चीन हामीलाई वास्तै नगरिकन उनीहरूले जुन समझदारी विकास गरे, उसले पनि त्यो वास्ता गर्दो रहेनछ नि त होइन। जुन नेपालमा जुन भनिन्छ नि चीन चाहिँ नि हाम्रो मित्र हो, भारत चाहिँ हेपा हो, हामीलाई पायो भने क्वाप्प निल्छ भनेर, यो पनि त होइन रहेछ नि त। फेरि
होइन, त्यस्तो चाहिँ त्यो त एउटा हाम्रो राजनीतिले त्यस्तो भाष्य बनाएको होइन। मूल कुरा के हो भने यो आजको विवाद होइन कि होइन, धेरै लामो समयदेखि यो विवाद हुँदै आएको छ र यो समयमा नसल्टेको हुनाले हामीलाई सल्टाउन जटिलता भएको छ र चीन र भारतकै सम्झौताहरूमा पनि काहीँ न काहीँ चाहिँ हाम्रो चाहिँ धेरै पहिलेदेखिको यो विवादका कारणले होइन, त्यसलाई चाहिँ हामीले सही समयमा त्यसलाई सल्टाउन नसकेका कारणले उनीहरू पनि कुनै न कुनै ठाउँमा चाहिँ केही न केही नभइकन त यस्तो भएको छैन होइन।
म त सल्टाउन नसक्ने भने हाम्रो चाहिँ असक्षमता कि चाहिँ उनीहरूको हेपा प्रवृत्ति अथवा बलमिच्याइ
दुवै हो, हामीले नसकेपछि अनि हेपा प्रवृत्ति आउने हो कि। पहिलो कुरा त हाम्रै कमजोरी हो, हामीले हाम्रो भूभागलाई लिन नसक्नु त हाम्रो कमजोरी हुन्छ नि त होइन।
हाम्रो कमजोरी।
हामी त लडेका त छैनौँ, चिनसँग हाम्रो लडाइँ त छैन, भारतसँग हाम्रो लडाइँ त छैन, कहिले लड्यौँ र हामी होइन। त्यो पनि इस्ट इन्डिया कम्पनीसँग सामान्यतया चाहिँ झडप भएको पनि कहिले हो कहिले भन्नुहोस् न। सुगौली सन्धि यता त कहाँ लडाइँ भएको त
तर लड्ने कुरा त काठमाडौँमा चलिरहन्छ नि होइन, लड्नुपर्छ, लडेर भए पनि छोड्नु।
हो होइन, हो त्यो भन्दा भन्दा भन्छन्, हामी लडेकै छैनौँ कि, लडेको इतिहासै छैन हाम्रो खासै। त्यसमाले हामी चाहिँ चिनसँग नि लड्या होइन, तिब्बतसँग हामी लड्या हो होइन।
तर हामीसँग एउटा ब्रान्ड छ नि, वीर गोर्खाली भन्ने।
त्यो एउटा समयमा त्यस्तो बन्यो होइन। बिम्बहरू के हुन्छन् भने इतिहासमा एउटा कालखण्डमा विशेष खालको बिम्ब बन्छ र त्यो बिम्ब आज चाहिँ त्यो बिम्बले काम गर्ने त होइन होइन। त्यो बिम्बले काम त कहिले गर्यो भन्दाखेरि त्यो सुगौली सन्धिभन्दा पहिल्यै गर्यो, जति बेला मान्छे फिजिकल्ली नै लड्नु पर्थ्यो, खुकुरी लिएरै लड्नु पर्थ्यो होइन। फोकल्यान्डको टापुहरूमा त खुकुरी लिएरै नेपाली लडेर वीर भन्ने चाहिँ त्यही उनी उपाधि उपाय केही थिएन।
उपाय केही थिएन, अरू उपाय केही थिएन।
र अलिकति सुझबुझपूर्ण मान्छे चाहिँ डराउँथ्यो, पछाडि हट्थ्यो, अलि चाहिँ जेसुकै होस् भन्ने मान्छे अगाडि जान्थ्यो। त्यो जेसुकै होस् भन्नेमा चाहिँ हाम्रो जनजाति अलिक माथि थियो होइन, हाम्रो जनजातिमा त्यो लडाकु प्रवृत्ति थियो।
मतलब मूर्ख टाइपको मान्छे,
त्यसैले आजको चाहिँ त्यो भाषा आजको होइन
मतलब त्यो बिम्ब जति बेला बन्यो त्यो भनेको सुगौली सन्धिभन्दा अगाडिको बिम्ब हो वीर गोर्खाली भन्ने।
हो भन्दा अगाडिको हो हो हो
आजको बिम्ब चाहिँ के हो त नेपालको?
होइन। आजको त हामी त्यही त हो नि, हाम्रो पहिचानविहीन मान्छे बनिसकेका छौँ कि हामी। किनकि हाम्रो मुलुक चाहिँ कस्तो चाहिँ छायामा पऱ्यो भने न चाहिँ इन्डियातिरबाट घाम लाग्छ न चाहिँ चाइनातिरबाट घाम लाग्छ। तपाईँ माथि यो अन्नपूर्ण बेस क्याम्प जानुभयो भने एउटा चाहिँ त्यो हाई क्याम्पभन्दा तल एउटा पहाड छ कि, एकातिर तपाईँ नाङ्गो छ पुरै होइन, एकातिर चाहिँ गुराँस फुल्या छ कि, टन्नै गुराँसै गुराँस फुल्छ। किनभने एकातिर घाम लाग्छ एकातिर लाग्दैन होइन। त्यो हाम्रो त्यो पहाड भन्छ नि, रिपा भन्छ कि हाम्रोतिर, हाम्रो गुल्मी अर्घाँचीतिर रिपा चाहिँ रिपा डाँडाको चाहिँ जसलाई घाम लाग्दैन त्यो घाम नलाग्ने त्यसलाई रिपा भन्छ, ओझेल परेको भाग।
ओझेल परेको भागलाई
त्यसमा खासै धेरै त्यो बालीनाली यताउता हरेक घाँस पनि हुँदैन त्यति राम्रो होइन, सधैँ चाहिँ त्यो पानीका मूलहरू बरु त्यतातिर बढी हुन्छन्।
बाले नाली।
त्यस्तै हाम्रो यस्तो रिपा भयो, धेरै वर्षदेखि रिपा भएको हुनाले यो यस्तो पिछडियो नि होइन। त्यो चाइनाको चाहिँ तुलनामा, इन्डियाको तुलनामा कहीँबाट चाहिँ घामै नपस्ने घामै नछिर्ने बन्यो कि, पेट्रोलियम पदार्थबाट बन्यो।
यो कुरा त तपाईँको चिन्न सक्ने नेतृत्व चाहियो, फेरि नेतृत्व चाहियो।
चाहियो चाहियो हो, नेतृत्व चाहियो, भएन भएन हो हो।
त्यो त मैनको बनाएर भएन, त्यो त एउटा जिउँदो जाग्दो एउटा हामीसँग नेतृत्व भएन।
हामीसँग नेतृत्व कस्तो भयो भने हामी चाहिँ जति बेला हामीले चाहिँ पहिलो कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जुन जनसङ्ख्या हो नि त्यसले चाहिँ त्यो जनसङ्ख्यालाई पहिला शिक्षित बनाउनु पर्यो होइन। हाम्रो जनसङ्ख्या जहिले पनि त्यो चाहिँ आइसोलेसनमा बस्यो कि, एनिलेसन भन्छ नि, विकासको प्रक्रियाबाटै बाहिर के। किन भन्नुहुन्छ भने अब पहाडमा माथि एउटा धुरीमा एक घर मात्रै बस्छ, अर्को धुरीमा अर्को 5 घर बस्छ, अर्को धुरीमा अर्को बस्छ होइन। आधुनिक राज्य बन्दाखेरि त तपाईँले 5-7वटा कुरा सँगै नभइकन काहीँ पनि सहर बसाउन मान्छे बस्नै दिन्न। ती 5वटा कुरा भनेका के हुन् भन्नुहुन्छ भने पहिला त्यहाँ स्कुल चाहियो, मान्छेलाई पढ्नु पर्यो, त्यसको सुरक्षाको लागि चाहिँ त्यो राज्यको पुलिस त्यहाँ चाहिँ पुलिसले सुरक्षा गर्ने पुलिस चाहियो, अर्को कुरा उसलाई आवतजात गर्न बाटो चाहियो, अर्को उसलाई चाहिँ बिरामी हुँदा हस्पिटल चाहियो होइन। र यी सबै कुराहरू भइसकेपछि उसलाई चाहिँ सामाजिक सुरक्षा चाहियो। यी कुराहरू भइसकेपछि उसको आवास सबैको लागि बत्ती चाहियो नि त होइन, बत्ती पानी सबै चाहियो नि त। यी सबै पूर्वाधारहरू नबनिकन तपाईँ कुनै नागरिकलाई चाहिँ एक ठाउँ राखिदिनु भयो भने त्यो त जनावर बन्छ नि त। किनभने मान्छेबाट त आइसोलेसनमा बस्यो नि हो, बत्ती नभए पनि उसलाई हुन्छ, टोयलेट बेसिक आधारहरू नभइकन बस्यो भने जनावर र मान्छेमा के फरक हो र?
मतलब उनीहरू जङ्गली त्यो स्टोन एजतिर गयो।
हो, जङ्गली जनावरसँगै बस्यो के हो। किनभने अब त जनावरसँग बस्न तपाईँले चाहिँ बाध्य बनाइदिनु भयो।
किनकि जनावरलाई स्कुल चाहिँदैन, जनावरलाई हस्पिटल चाहिँदैन, जनावरलाई टोयलेट चाहिँदैन, जनावरलाई गाडी चुन्ने बाटो चाहिँदैन, जनावरलाई चाहिँ ऊ चाहिँ सामाजिक सुरक्षा तपाईँले दिनु पर्दैन। भनेपछि जनावर र मान्छेलाई तपाईँले बराबर अधिकार दिएर राखिदिनु हो, होइन, केही पनि नचाहिने बनाइदिनु हो। त्यस्तो आइसोलेसनमा, एनिलेसनमा जब बस्तीहरू मानव सभ्यता पर्छ त्यसपछि त्यो मेन स्ट्रिममा आउनै सक्दैन नि त। अनि हाम्रो चाहिँ लामो समयसम्म हाम्रा पुरै गाउँहरू तपाईँ हेर्नुभयो भने हामीले जान्दासम्म पनि 40-45 सालसम्म पनि सबै मान्छेहरू एउटा आइसोलेसनमा बसेको छ कि। यस्तो यस्तो इतिहासको अन्त्य भएकै सभ्य राष्ट्रहरूमा 200-300 वर्ष भइसकेको छ कि। भनेपछि हाम्रो चाहिँ त्यो एजुकेसनले के गरिदियो हामीलाई भने अझै पनि हाम्रा नेताहरू तपाईँ देख्नुभयो भने एउटा घरलाई बाटो लानेमा चाहिँ प्रतिस्पर्धा छ, एउटा घरलाई बिजुली लानेमा प्रतिस्पर्धा छ। जुन मुलुकको चाहिँ विकास खर्च होइन, जो चाहिँ 2-3 खरब पनि हुँदैन, त्यसलाई खर्च गर्न सक्ने राज्यको चाहिँ संरचना र राज्यको सामर्थ्य छैन, त्यो देशमा तपाईँ चाहिँ माथि हुम्लाको चाहिँ चुचुरोमा रहेका 5 घरलाई बिजुली कसरी पुर्याउनुहुन्छ, खानेपानी कसरी पुर्याउनुहुन्छ? त्यसैले त्यो आइसोलेसनमा बसेको हुनाले हाम्रो नेतृत्वले त्यो कुरा सोच्न सक्ने, त्यो कुराको एजुकेसन हुने, एजुकेट हुने त्यो कुरा पाएन क्या बिचरा उसले।
नेताले पनि पाएन।
नेताले कहाँबाट पाउनु त? नेताले त झन् पाउने कुरै भएन, किनकि स्थापित राज्य सत्तालाई भत्काउने भनेर लागेको नेता हो अहिलेको, होइन? उसले त अरूले खाए यसलाई चाहिँ भत्काउनुपर्छ, म जानुपर्छ भन्ने उसले सोचेको पनि थिएन बिचरा, होइन? जानु पर्यो अर्को कुरा हो, उनीहरूलाई चाहिँ तपाईँले चाहिँ उनको सीमा त्यति नै थियो, अब जानु पर्यो, अब को जाने त, अब उसैले भत्का उही गयो, होइन? उसैले चाहिँ हरायो, होइन?
भर्याङ हाल्यो, भर्याङ चढ्यो, त्यसपछि माथि त
उसको काम चाहिँ घोडामा चढिरहेको बादशाहलाई त्यहाँबाट खसाल्ने मात्रै थियो, तर बाइचान्स त्यो घोडामा ऊ चढ्न पायो कि, चढिसकेपछि घोडा कहाँ लाने थाहा छैन हेर्नुहोस्, होइन? अब घोडा चढ्ने उद्देश्य पनि बनाएको थिएन उसले, घोडा कहाँ जान्छ भन्ने उसलाई थाहा पनि थिएन। त्यस कारणले यो प्रति गुनासाहरू चाहिँ जति गरे पनि तपाईँ कहीँ पुगिँदैन।
अहिले मान्छेको गुनासो त फेरि त्यसैमा छ होइन, त्यो मान्छे घोडाबाट उत्र, तिमी उत्र, तिमीले सकेनौ, घोडा चलाउन सकेनौ मान्छेले भनिरहेको।
होइन, जो चढे पनि हुँदो रहेछ भन्ने भयो क्या सबैलाई अहिले, जो चढे पनि त हुँदो रहेछ, होइन? त्यो चढ्यो भने त्योभन्दा त मै सत्य हुन्छु, होइन? त्यसले त जम्मा त्यसले त 11 कक्षा पढाएको थियो, म त 12 पढाएको छु। उसले त जम्मा चाहिँ आइए गरेको थियो, मैले त बिए गरेको छु। ऊ त जम्मा अर्थशास्त्रबाट एमए गरेको थियो, म त इन्जिनियरिङ गरेको छु, एमए नै गरेको छु, होइन? ऊ त चाहिँ हाम्रो देशमा डाक्टरको कत्रो ठुलो चाहिँ भ्यालु छ, ऊ त डाक्टरै होइन, म त डाक्टर भइसकेको छु। यस्तोबाट राजनीति गाइडेड भइरहेछ। अनि यसले के गर्छ त भन्नुहुन्छ भने क्षमता केमा हो तपाईँको भन्ने होइन।
ती सबैमा
तपाईँ गीत गाउने पनि राजनीतिमा जाने, नाच्ने पनि राजनीतिमा जाने, यसले राम्रो गर्छ किनकि यो राम्रो नाच्छ, होइन यसले यति राम्रो गीत गाउँछ यो हुन्छ, उसले चाहिँ कस्तो राम्रो क्रिकेट खेल्छ त्यसलाई पो प्रधानमन्त्री बनाउनुपर्छ त। उसले चाहिँ कस्तो चाहिँ राम्रोसँग डाक्टरी पढ्दाखेरि उसले 5वटा त मेडलै पाएको थियो, त्यसलाई पो बनाउनु पर्यो प्रधानमन्त्री। अब यस्तो बहस छ हेर्नुहोस् हाम्रोमा, यो बहसको के उत्तर दिनुहुन्छ तपाईँ, होइन? त डाक्टर नराम्रो होस्, त इन्जिनियर नराम्रो होस्, त गायक नराम्रो होस्, त चाहिँ नाच्ने मान्छे नराम्रो होस्, डान्सर नराम्रो होस्, त लेखक नराम्रो होस् भन्न मिल्छ?
जुन मान्छेको जुन दक्षता हो त्यो मान्छे त त्यही फिल्डमा पो सक्रिय हुनुपर्ने होइन।
हो, त्यही भनेको नि हो। त्यो चाहिँ हामीले चाहिँ यो राजनीति बर्गेलिएपछि हो,
यो तर्क के गरिदिन्छ भने सक्षम मानिसहरू राजनीतिमा आउनुपर्छ, तब मात्रै यो पुस्ता जान्छ अनि त्यसलाई सक्षम मानिसहरूले चाहिँ नि हटाउँछन्, हराउँछन्। अनि
अहिलेसम्मका हरेक मान्छेहरू आएका सक्षमै थिए। सक्षम मान्छे बैमान भयो भने झन् खराब रिजल्ट निस्किन्छ। हाम्रोमा इमान नभएको मान्छे बढी भयो कि, राजनीतिमा इमान नभएको मान्छे धेरै आयो। त्यस कारण तपाईँ इमान तपाईँको हुन्छ भने त्यसले रिजल्ट दिइहाल्छ। किनभने तपाईँले मात्रै तपाईँ राजनीति भनेको त राजनीतिज्ञले त एउटा सपना देख्ने मात्रै हो, खास गर्ने त इन्स्टिट्युसनले हो डेमोक्रेसीमा,
हामीसँग यो जुन जहिले पनि बहस हुन्छ नि, यो एउटा स्थिर सरकार भएन, त्यो भएदेखि चाहिँ सबै कुराहरू क्रमशः मिल्दै जान्थ्यो भनेर। यसो हेर्ने हो भनेदेखि 7 सालदेखि अहिलेसम्म 5 वर्ष शासन गरेको कुनै पनि सरकार छैन हामीसँग। पञ्चायतकालमा पञ्चायत व्यवस्थाको स्थिरता भयो, सरकारको पनि भएन, प्रजातान्त्रिक कालमा पनि त्यही नै भयो। हामीलाई परेको खडेरी यही नै हो।
होइन? त्यो मलाई त्यस्तो लाग्दैन। स्थिरताले कैयौँ ठाउँहरूमा नराम्रो पनि गरेको छ, स्थिरताले सधैँ राम्रो गरेको छैन, होइन? लोकतन्त्रमा स्थिरता भनेको एजेन्डामा आउनु पर्यो कि एजेन्डामा स्थिरता भयो भने के हुन्छ भने अहिले यो निर्वाचन प्रणालीले बहुदलै के अरे बहुमतै दिन्न बहुमतै दिन्न त्यो होइन। 75 सालमा तपाईँ बहुमत आएन, आयो नि त होइन। किनकि कम्युनिस्टहरूले चाहिँ कम्प्लिटली आफ्नो हाम्रो अब एजेन्डा यो हो, हामी चाहिँ यसरी जान्छौँ भने वामपन्थीहरूले होइन, त्यो एजेन्डामा त मान्छेहरू चाहिँ आयो, सपोर्ट पनि गर्यो। नेपाली कङ्ग्रेसले हामीले फलानालाई प्रधानमन्त्री बनाउँछौँ होइन, यसरी चाहिँ हामीले चाहिँ रिफर्म गर्छौँ, यी यी सेक्टरहरूले चाहिँ समस्या भएको हो, अब लोकतन्त्रलाई बचाउने हो भने लोकतान्त्रिक तरिकाले यसरी जान्छौँ हामी भनेर चाहिँ भोट मागोस् त। सबै आफै आफैमा लडाइँ छ, अनि कसरी चाहिँ त्यो स्थिर नभएको? ल मधेसलाई छोडिदिएर सङ्घीयतामा छवटै प्रदेश चाहिँ नेकपा एमाले के अरे नेकपा त्यो तात्कालीन नेकपाले जितेको होइन। सङ्घीय सत्ता त्यति केन्द्रीकृत चाहिँ सङ्घीय सोच राख्ने चाहिँ कम्युनिस्टहरू र उनीहरूकै छवटा सरकार भएपछि त्योभन्दा स्थिरता के थियो? स्थिरताले दियो त त्यसो भए हामीलाई स्थिरताले के गर्यो? केही पनि परिणाम दिएन, झन् बढी झगडा पनि स्थिर उनी खालका भए होइन। स्थिरताले त हामीलाई परिणाम त दिएन नि त।
म त अहिलेसम्म उहाँहरू झगडा गरिराख्नु भएको छ।
हो गरिरहनु भएको छ।
अहिले केपी ओली प्रचण्डलाई गाली गर्नुहुन्छ।
हो, त्यो स्थिरताले हामीलाई केही पनि दिएन।
म त भनेको
त्यही अझ तपाईँ चाहिँ अझ पछाडि गएर हेर्नुहोस् न, गिरिजाप्रसाद कोइराला हुँदाखेरि काङ्ग्रेसको बहुमत आयो 48मा, फेरि संसद विघटनतिर गएन।
48मा
उहाँहरूको बहुमत आउँदाखेरि के गर्नुभयो? हो, त्यस हुनाले स्थिरतालाई नेपालमा चाहिँ स्थिरताभन्दा बरु चाहिँ यी नेताहरूको स्थिरताले अहिलेभन्दा पनि नराम्रो परिणाम दिन्छ कि, किनभने नेताहरूको नियत पनि राम्रो छैन होइन।
56मै पनि त बहुमत आयो।
उनीहरूको चाहिँ त्यो आफूलाई चाहिँ त्यो व्यक्तिवादी सोच होइन, व्यक्तिवादी संरचना अनि भ्रष्ट आचरण आदि इत्यादिलाई त्यो भ्रष्टाचारलाई धेरै चाहिँ तपाईँ किन स्थिर बनाउनु पर्यो र मान्छेलाई?
त्यसो भए यो जुन कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने जुन डिबेट छ नि, यो झन् त्यसपछि तुरुन्तै रिजेक्ट हुने प्रस्ताव।
होइन, हाम्रो जस्तो व्यक्तिवादी चाहिँ समाज र व्यक्तिवादी ठाउँमा त अहिले त्यसका चाहिँ खतरनाक चाहिँ असरहरू हामीले भोगेका छैनौँ। त्यस हुनाले हामीलाई त्यो प्रिय लाग्छ कि होइन। त्यो त अझ बढी चाहिँ खतरनाक कुरा छ, डरलाग्दो।
डरलाग्दो
अहिले चाहिँ 9 महिना राष्ट्रपतिलाई सेरेमोनियल बनाएको छौँ हामी, आफूलाई अलिकति पाउनु बित्तिकै राष्ट्रपतिको चलखेलहरू हुन्छ नेपालमा भए पनि होइन, कैयौँ ठाउँहरूमा। अनि तपाईँ प्रधानमन्त्रीलाई त तपाईँ प्रधानमन्त्री जान बित्तिकै उसले चाहिँ क्लेम के गर्न थाल्छ? प्रचण्डले 30 वर्षको क्लेम गरे होइन, ओलीले कति वर्षको क्लेम गरे हो बहुमतको सरकार हुँदा?
हो, 50 वर्षको उहाँ त
हो, हामी त उनीहरू त कस्तो भने त्यो सोच भएको मान्छेलाई तपाईँ प्रत्यक्ष जित्ने पनि त अहिले कसले हो र? भयङ्कर म चाहिँ पपुलर छु भनेर जुन नेताले ठान्छ त्यो सबैभन्दा बढी विश्वसनीय पनि छैन। म पपुलर छु भन्ने ठान्छ भने त त्यो त झन् व्यक्तिवादी र तानाशाही हुनको लागि त यो हाम्रो अहिलेको माहौल त यति धेरै फेभरेबल छ होइन, उर्वर भूमि छ।
उर्वर भूमि भनौँ न।
त्यसमाले त्यो कुरा झन् खतरनाक कुरा हो
अहिलेको जुन बहस छ नि, यो तिनवटा नेता चाहिँ फालियो भनेदेखि त्यसपछि चाहिँ अर्को एउटा चाहिँ सुवर्ण समय आउँछ, अवसर आउँछ भन्ने, यसमा तपाईँ सहमत हुनुहुन्छ?
होइन। त्यस्तो त म छैन, तर तिनवटा नेता जस्तो आए पनि चाहिँ तपाईँ पहिला राजनीतिले आशा जगाउनु के पर्छ भने एउटा नेतृत्वहरू बेला बेलामा परिवर्तन हुन्छ भन्ने आशाका लागि चाहिँ अर्को आयो भने पनि यिनीभन्दा नराम्रो त के गर्ला र, त्योभन्दा तल जाने ठाउँै छैन होइन। त्यस हुनाले त्यस्तै होला अथवा त्योभन्दा बेटर होला
होइन होइन, अहिलेको बहस भने त दुईवटा हुने, एउटा चाहिँ सिस्टम, एउटा प्रणालीको स्थिरताको कुरा भयो अथवा भनौँ सरकारको स्थिरताको। प्रणाली र सरकार त फेरि फरक कुरा भयो।
होइन। प्रणाली त हाम्रो स्थिरै त छ होइन।
प्रणाली त हाम्रो स्थिरै छ,
अब संविधानमा तपाईँ चाहिँ सबै कुरा संविधानमा हेर्नुहोस्, जहिले पनि कुनै पनि संविधान चाहिँ दोषरहित हुन्न,
केही न केही खोट त हुन्छ।
केही न केही खोट हुन्छ। त्यसै हुनाले त संविधानमा चाहिँ त्यो खोटलाई हटाउने अधिकार फेरि संविधानले सधैँ त्यही प्रदान गरेको छ।
अहिलेको संविधानको खोट भनेको चाहिँ निर्वाचन प्रणाली हो कि
मलाई त्यस्तो लाग्दैन
यसले कसैलाई बहुमत दिएन भने
होइन। त्यो त हाम्रा नेताहरूले त्यसलाई प्रयोग कसरी गर्छन् भन्ने हो। तपाईँको घरमा खुकुरी होला, नभए चक्कु त होला, घरमा केही काट्ने, अनि चाहिँ चक्कु खतरनाक हो भनेर तपाईँले एउटा स्टेटमेन्ट दिनुभयो भने के हुन्छ? मैले भने नि छ दोष छ त्यहाँ, त्यसलाई सच्याउँ। त्यसलाई सच्याउनको लागि चाहिँ हाम्रा राजनीतिक पार्टीहरूलाई सबैलाई लाग्छ यसमा चाहिँ सच्याउँ भन्ने हो भने अहिले सच्चाइ भइहाल्यो होइन।
त्यसमा नेताको सक्षमताको कुरा रह्यो त्यो।
हो, उसको नियत होइन। जब राम्रो काम गर्ने उद्देश्य छ भने त तपाईँले संविधानलाई संशोधन गर्दै जानुहोस् न। 300 वर्षदेखि अमेरिकाले संशोधन गर्दै आइ त राखेको छ होइन।
अहिले सगोलमा पुराना पार्टी र पुराना नेता खत्तम, नयाँ पार्टी र नयाँ नेता राम्रा भन्ने चाहिँ जुन भाष्य निर्माण भइरहेछ, यसमा सहमत हुनुहुन्छ?
होइन, के हो भने कहिलेकाहीँ के हुन्छ भने चिनेका चाहिँ नराम्रो हुन्छन् कि नचिनेको राम्रो हुन्छ होइन। त्यसो हुनाले चिनेका भोलि खराब भएपछि नचिनेको राम्रो होला भन्ने हो।
नचिनेकालाई त झन् यति पनि चिनेको छैन नि, कति खराब भन्ने त होइन।
को
को को अब को को म असल छु भन्दै आउनेलाई विश्वास गर्ने वातावरण भयो क्या अहिले राजनीतिमा
मान्छेलाई चाहिँ किन यत्रो हुटहुटित छ कि यी खत्तम, यी पुराना सबै खत्तम, पार्टी खत्तम, नेता खत्तम, नयाँ यो चाहिँ हुन्छ कि भन्ने यो चाहिँ किन बन्यो?
होइन। मान्छेको अन्तिम आशा के हुन्छ भन्नुहुन्छ भने यी खत्तम भन्दा त अर्को खत्तमले बरु मौका पाओस् होइन, रिस हुन्छ क्या बढी होइन। घरमा धेरै तपाईँले चाहिँ भाइ भाइमा रिस उठ्यो भने यसले भन्दा यसलाई थाहा नपाइकन मेरै एउटा छिमेकी थिए होइन गाउँमा, उनले चाहिँ आफ्नै आफ्नै भाइले चाहिँ किन्छु भन्दा भन्दै जग्गा चाहिँ अर्कैलाई बेचेर हिँड्दिए कि रातारात, किनभने भाइले यति धेरै दुःख दिएको थियो कि यसलाई चाहिँ उसले दुःख दियोस् भनेर नि।
रासोपाको समस्या पनि देखि नै राखेका छौँ हामी, नागरिक उन्मुक्ति पार्टीको पनि समस्या देख्यौँ हामीले, जनमत पार्टीको पनि समस्या देख्यौँ हामीले, नयाँमा पनि त ती झन् तीव्र रूपमा त्यहाँ पनि त समस्या विवाद।
होइन, नेपाली जनताले विवेकपूर्ण डिसिजनै गरेको छ। उनीहरूलाई यति मात्रै सिट दिएको छ कि तिमीहरू चाहिँ अझ सच्चेनौ र अझ चाहिँ यो गर्यो भने बढाइदिन्छौँ अर्को निर्वाचनमा, तिमीहरू सच्चियौ भने सकाइदिन्छौँ भन्ने तहमा मात्रै दिएको छ कि।
ए यसपटकको लागि यति, योभन्दा माथि तिमी
यति त्यो उनीहरूलाई चाहिँ त्यहाँभन्दा धेरै दिएकै छैन नि, 5-7 सिट दिएको छ। रासोपालाई पनि 21 सिट दियो होइन।
हो।
21 सिट दिनु भनेको मतलब के हो भने च्यालेन्ज गर भने हो। तर उनीहरू त उनीहरूसँगै मिलेर सत्ता बनाए, त्यहाँ पो गल्ती गरे हुन्। रासोपाले प्रमुख प्रतिपक्षमा सधैँ रहेर यिनीहरूको आलोचना गर्दै मात्रै गएको भए त आज त रासोपालाई पनि अर्को चुनावसम्म बढाउलान् जस्तै देखिन्न कि, किनभने उनीहरूले पनि गल्ती गरे दुई पटक। उनीहरू सत्तामा जानेलाई त्यो म्यान्डेट थिएन, हो यस्तै खबरदारी गरिराख है जस्तो निर्वाचनमा गर्यो, नो not again भनिराख है, हामीले यो साइजमा दिएका छौँ, अर्को निर्वाचनमा तिमीहरूलाई चाहिँ त्यही खबरदारी गरिरह्यो भने त्यो त मतदाताले परीक्षा त लिएको हो नि त होइन। केही सिटहरू प्रतिक्रियामा दिएको थियो होला, केही सिटहरू प्रतिक्रियामा आए पनि केही सिटहरू के हो भने वाचडगको रूपमा तिमीहरू काम गर, प्रतिपक्षमा काम गर। तर त्यो भनेर पठाएको चाहिँ 15 दिनमै सत्तापक्ष भइदिने, त्यसको सजाय त निर्वाचनमा दिइहाल्छ नि जनताले।
उनीहरू जुन उत्साहित छन् नि अहिलेको त हस्ताक्षर अभियानबाट 32 लाख पुग्यो, 35 लाख पुग्यो भनेर त्यो मतमा ट्रान्सफर हुन्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यस्तो हुँदैन नि। त्यो त कतिपय सहानुभूतिको कुरा हुन्छ, कतिपय व्यक्तिको कुरा हुन्छ, कतिपय हस्ताक्षर के कारणले गर्यो मान्छेले भन्ने थाहा हुन्न, कतिपय चाहिँ मान्छेले चाहिँ हस्ताक्षर गर्न आउनु भने सबैले गर्छ नि, त्यो होइन। त्यो त राजनीतिक अभियान हो, राजनीतिक पार्टीहरूले त्यस्ता अभियानहरू गर्नुपर्छ। उसले एउटा राजनीतिक चाहिँ अभियान गर्यो उसले होइन।
ए त्यो हस्ताक्षर चाहिँ भोलि भोटमा परिणत हुन्छ भन्ने कुरा।
राजनीतिक पार्टीले त केही न केही गरिरहन्छ नि, आफ्नो नेता जेलमा भएपछि अब त्यसको चाहिँ त्यो नेता जेलमा रहेको त्यो कुरालाई पनि उसले राजनीतिक रूपमा क्यास त गर्छ नि त।
यो रूपन्देहीको चाहिँ उपचुनावमा यदि रासोपाले जित्यो भने उसको क्रेज अझ बढेछ भन्ने कुरा
अनि त्यो त स्वाभाविक हो, त्यो त त्यही अर्थै नै लाग्छ।
त्यही अर्थ लाग्छ,
एउटा चाहिँ लिटमस टेस्ट त हो नि त्यो पनि होइन।
प्रभाव पार्छ। उसले जुन प्राइमरी इलेक्सन गरेर उम्मेदवार चयन गर्यो, तर त्यही उम्मेदवार पनि विवादमा पर्यो। अरूको लागि लेसन लर्न के छ यसमा?
होइन, प्राइमेरी इलेक्सन भनेको त्यो होइन खास होइन। प्राइमेरी इलेक्सन भनेको चाहिँ सम्पूर्ण चाहिँ त्यो त कस्तो भयो भने जति क्यान्डिडेट थिए होइन, ती क्यान्डिडेटको कहाँ निर्वाचन भयो त, पार्टी सदस्यहरूले कहाँ निर्वाचनमा भोट हाले त, कसले कति भोट पायो त, केही पनि छैन नि। प्राइमेरी इलेक्सन भनेको त्यस्तो हुँदैन होइन। त्यो त पार्टीको सल्लाह इलेक्सन भयो कि, सल्लाहको इलेक्सन होइन, उम्मेदवारहरूको सल्लाहलाई इलेक्सन प्राइमेरी इलेक्सन भनिँदैन खास
त्यो मेडिकल डक्टरलाई उसले क्यान्डिडेट बनायो, उनी पनि विवादमा पर्यो होइन, उनको चाहिँ बहुविवाहको, अब त्यो त उहाँको व्यक्तिगत कुरा हो। मेडिकल डक्टरलाई क्यान्डिडेट बनाउँदाखेरि चाहिँ फाइदा के हुन्छ?
होइन। त्यो त फाइदा कस्तो हो भने जस्तै मेडिकल डक्टर अथवा इन्जिनियर अथवा कुनै अरू समाजसेवी को छ, जेसुकै भए पनि सबभन्दा पहिला त पोलिटिकल इन्टिटी चाहियो कि। डक्टर हुनु बित्तिकै समाजको विद्वान हो भन्ने चाहिँ हाम्रो जस्तो चाहिँ यो जुन चाहिँ शिक्षाको चाहिँ असाध्यै निम्छरो विकास भएको मुलुकमा मात्रै त्यस्तो सोच हुन्छ होइन। नत्र चाहिँ डक्टर इन्जिनियर जान्ने हुन्, यिनीहरू विद्वान हुन् भन्ने त्यस्तो हुँदैन होइन, पहिलो कुरा त।
नत्र भने त के?
अनि अरू चाहिँ अरू पढेकाहरू चाहिँ कमसल हुन् होइन। अझ संसारभरि त राजनीतिमा सबैभन्दा बढी तपाईँ वेस्टर्न चाहिँ त्यो परम्परा हेर्नुहुन्छ भने त ब्यारिस्टर भएर राजनीतिमा आएको सबभन्दा बेस्ट ब्रेन चाहिँ ल पढेको हुन्छ कि
एउटा रोचक कुरा चाहिँ अघिदेखि हामी चर्चा गर्दै आइरहेको त्यही घुमिराखेका छौँ हामी। जोसुकै मानिस पनि कहाँ जाने त भन्दाखेरि पुनः राजनीतिमा जाने, जुनसुकै पेसाको मानिस।
हो। त्यो हाम्रा पुराना राजनीतिज्ञहरूले यस्तो सजिलो यो बनाइदिए कि यिनीभन्दा त म सबैभन्दा तगडा म छु भन्ने चाहिँ सबैलाई लाग्छ क्या अहिले। यिनले खाइरहेछन् भने मैले किन नखाने भन्ने भयो क्या। अब त्यो राजनीतिलाई हेप्न थाल्यो कि धेरै, यति हेपे मान्छेहरूले अब राजनीतिलाई कि त्यो राजनीति हेपिन लायक पनि भयो यिनले गर्दा होइन। यस्ताले त गरिरहेछन् भने मैले किन नगर्नु भन्ने हरेकलाई लाग्छ, लाग्नु स्वाभाविक हो हेर्नुहोस् होइन। यिनीहरूले न छोड्छन् न गर्छन्, केही छ भनेपछि त्यो राजनीतिलाई चाहिँ सबले हेप्न थाले क्या। अब त्यो हेप्दा हेप्दै हेप्दा हेप्दै जो पनि अब म प्रधानमन्त्री हुने हो, पहिला पहिला त राजनीति लाग्ने हो भन्ने थियो, अहिले त हरेक मान्छे चाहिँ नयाँ पार्टी खोल्ने हो, म प्रधानमन्त्री हुने हो भन्ने चाहिँ त्यो आशा चाहिँ रवि लामिछानेले जगाइदिए जस्तो छ।
प्रधानमन्त्री सिधै एकैचोटि प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुनलाई कति पापड बेल्नुपर्छ त्यो मतलबको विषय छ नि, तर पार्टी खोल्ने हो प्रधानमन्त्री भइहाल्ने भयो।
सिधै एकैचोटि प्रधानमन्त्री भन्ने।
पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउने, अब यो सन्दर्भ पनि कस्तो भयो भन्दाखेरि म एमालेको कार्यकर्ता हुँ भनेर उहाँले दाबी गरिसक्नुभयो, एमाले उहाँको सदस्यता निलम्बनमा छ, होइन उहाँ भनेर भनेको छ। अहिले वीरगञ्ज घुमिराख्नु भएको छ, उहाँको हाइट अलिक चुलेको जस्तो, 51 किलोको त मालै लगाइदिएको छ। यो विधान अधिवेशनमा पनि फरक मत राख्छु भनेर उहाँको पक्षले भनेको, यो विषय, यो विवाद कति परसम्म जाने देख्नुहुन्छ तपाईँ?
अनि एमाले भित्रको समस्या हो यो होइन। अब बाहिर तपाईँ हाम्रो राजनीति, हाम्रो चाहिँ संवैधानिक व्यवस्था, हामीले राष्ट्रपतिलाई दिएको सम्मानको हिसाबले हेर्नुहुन्छ भने उनी फेरि राजनीतिमा फर्किनु अनैतिक हो। त्यो न कुनै पनि नैतिक चाहिँ मान्छेले त्यस्तो गर्दैन, किनकि सक्रिय राजनीतिमा उनलाई त्यो खालको चासो थियो भने उनी राष्ट्रपति पनि हुनुहुनु थिएन। अरूलाई चाहिँ मार्ग प्रशस्त गरेर एमालेको प्रतिस्पर्धी नेताको रूपमा चाहिँ उठेर अहिलेसम्म चाहिँ ओलीलाई हराएर प्रधानमन्त्री भइसक्नुहुन्थ्यो होला होइन। त्यो दौडमा लाग्ने मान्छेको छुट्टै बाटो छ। त्यो दौडमा नलाएर राष्ट्रपति भइसकेपछि फेरि तपाईँ त्यहाँ आउनु यो नैतिक कुरा हुन्न। तर उहाँ आउँछु भन्नुभयो भने कुनै संविधानले रोकेको कुरा होइन। संविधानले रोकेन भन्दैमा संविधानले फेरि नरोकेको पनि होइन। राष्ट्रपति भन्न बित्तिकै तपाईँलाई कसैले पनि त्यो अपेक्षा के गर्दैन भने
मतलब यो के, मतलब यो नैतिक प्रश्न मात्रै हो यो कि तपाईँ राष्ट्रपति भएर राजनीतिमा
होइन, नैतिक प्रश्नभन्दा माथि कुन प्रश्न छ र? नैतिक प्रश्नभन्दा माथि अरू प्रश्नहरू छैन, केही पनि छैन, नैतिक प्रश्न हो।
कानुनी संवैधानिक भन्दा पनि ठुलो चाहिँ नैतिक प्रश्न हो। अब उहाँ चाहिँ पार्टीमा म सक्रिय राजनीति गरी छाड्छु भन्ने, एमाले उहाँलाई चाहिँ बाहर लगाउने, यो चाहिँ विशुद्ध एमालेको मात्रै विषय हो कि?
त्यसै हुनाले होइन, त्यो त राजनीति हेर्नुहोस्, राजनीतिमा त त्यो राजनीतिक शक्ति जुन चाहिँ हुन त अब कसैले मैले एमालेको सदस्यता लिन्छु भन्यो भने तैँले लिन पाउन्नस् भन्ने हाम्रो संविधानमा त त्यो त अधिकार छैन। किनकि मैले कुनै पार्टीले मलाई सदस्यता दिएन भने दुई तरिकाले मात्रै सदस्यता खारेज गर्न सक्छ। एउटा चाहिँ मगज बिग्रिएको होइन, एउटा चाहिँ फौजदारी अभियोग लागेको, त्यसलाई बाहेक तपाईँ सदस्यता दिन भन्न पाउन्न अहिलेका पार्टीले।
विद्या भण्डारीलाई रोक्नुको कारण चाहिँ उहाँ आइसकेपछि अध्यक्ष हुने कोसिस गर्ने, प्रधानमन्त्री हुने कोसिस गर्ने र मलाई उहाँले चाहिँ यो कुर्सीबाट हटाइदिनुहुन्छ भन्ने भएको कारणले मात्रै हो त?
होइन, त्यो त स्वाभाविक हो नि। हेर्नुहोस्, किनभने अहिले एमालेभित्र एमालेमा चाहिँ अब ओलीजीले चाहिँ माधव नेपालजीहरूलाई लखटिसकेपछि, भीमरावलाई लखटेपछि त उहाँले त कुनै पनि सपनामा पनि चिताएको कुरा थिएन कि मेरो विरुद्धमा अब कसैले आवाज उठाउँछ, अब म नमरुन्जेल म हो भनेर चाहिँ घोषणा पनि गर्नुभयो होइन। तर त्यो भनेको 2 वर्ष पनि बित्न नपाउँदै जुन जुन खालको चुनौती उहाँलाई चाहिँ आउने देखियो, पार्टीभित्र त त्यो एक खालको चाहिँ सफोकेसन त रहेछ नि त होइन। मान्छेहरू त ओलीको विरुद्धमा बोल्न नसकेर मात्रै हो। ओलीले चलाएको पार्टीको चाहिँ पार्टी जुन तरिकाले चलाइरहेछन् त्यो एकदमै एकमनावादी चाहिँ नेतृत्व बनेर त्यो कुरा त मन पारेको रहन्छ मान्छेहरूले। अब त्यसको लागि चाहिँ एउटा पोल चाहियो। त्यो पोल अहिले दुई किसिमले हुन्छ कि एउटा चाहिँ टावरिङ पर्सनालिटी बन्ने चाहिँ एउटा प्रक्रिया हुन्छ होइन। अब राष्ट्रपति बनिसकेपछि एउटा पर्सनालिटी, अर्को कुरा पार्टीमा पैसा पनि चाहिन्छ होइन। पार्टी चलाउन अहिले धेरै पैसा चाहिन्छ।
थोरैले पनि पुग्दैन।
अब मान्छेलाई चाहिँ एक आकाङ्क्षा क्षमता भए पनि उसले किन त्यो रुचि राख्दैन भने अहिले धेरै मान्छेले अब त्यो पैसा परिचालन गर्न सक्दैन उसले, किनकि बिचौलिया ल्याउनुपर्छ, बिचौलियासँग पैसा माग्नुपर्छ, अनि चाहिँ खराब व्यापारीहरूले हो पैसा दिने, खराब व्यापारीहरूसँग जानु पर्यो होइन, खराब पैसा लिनु पर्यो, खराब पैसा लिए बापत फेरि सत्तामा आउँदा खराब काम दिनु पर्यो फेरि उनीहरूलाई होइन। यो सबै जुन चाहिँ इकोसिस्टम छ नि यो राजनीतिको होइन, हो त्यस्तो चाहिँ एउटा उत्पादनले ल्याउने अर्को सह उत्पादन जुन बाई प्रडक्टहरूको चाहिँ चेन छ नि, यो चेनमा फिट हुने पनि चाहियो होइन।
त्यस्तो चेनमा फिट नहुने मान्छे त नेता हुन सक्दैन।
भनेको त्यहाँको सफोकेसनमा उनीहरूले एउटा यस्तो छारी पाए विद्या भण्डारी कि ओलीको विरुद्धमा अर्को क्याम्प खडा गर्नको लागि उनीहरूलाई सजिलो हुने भयो।
हो हो हो,
त्यसो
सजिलो भयो। त्यो अरू पार्टीहरूको लागि पनि हो फेरि। जस्तै ओलीले अब नेपालको चाहिँ वामपन्थी एकता भन्यो भने बडो लोकप्रिय सुनिन्छ जहिले पनि, होइन? किनभने कम्युनिस्टहरू त्यो फुट्न र जुट्ने बाहेक यिनको धन्दै छैन कि अरू कामै त्यही छ, होइन? जुट्ने र फुट्ने, फुट्यो त्यसपछि के काम भन्दा जुट्यो जुट्ने, अब अनि जुट्यो, जुटेपछि अब फुट्ने, अनि सुरुवात उही दिनबाट सुरुवात हुन्छ कि फुट्ने फेरि, होइन?
फेरि जुट्ने भनेर जुटेकै दिनबाट
जुटेकै दिनबाट फुट्न सुरुवात हुन्छ, फुटेकै दिनबाट फेरि जुट्ने कुरा हुन्छ कि। अनि त्यही भूतको एउटा कथा छ नि, भूत त उत्पादन गर्यो अब मेरो काम गर्दै भनेर, तर यति छिटो काम सकाउँछ, त्यसपछि एउटा बाँस लिएर अनि झर र चढ भन्नु पऱ्यो नि त। त्यस्तै छ कम्युनिस्टहरूको, हेर्नुहोस् होइन?
फुटिरहने जुटिरहने।
यिनीहरूको चाहिँ त्यो भाषा पनि 6 सालदेखि चेन्ज भएको छैन र भाव भङ्गीमा पनि चेन्ज भएको छैन।
विद्या भण्डारी आउन खोज्नुको चाहिँ के उहाँको सत्ता लिप्सा हो, यो पावर प्रतिको आसक्ति?
अघि मैले भने अनि चाहिँ अरू पार्टीहरूलाई, अरू वामपन्थी घटकलाई पनि के लाग्छ भने विद्या भण्डारी आएपछि सजिलो गरी चाहिँ उनलाई उपयोग गर्न सकिन्छ, एउटा एकताको माहौल बन्छ। किनभने ओलीसँग सकिँदैन अब, ओली चाहिँ अलि धेरै व्यक्तिवादी भए, होइन, अरूप्रति धेरै पूर्वाग्रही भए, त्यसमाले विद्या आएपछि अलि सजिलो हुन्छ भन्ने लाग्छ मान्छेहरूलाई। त्यो हो होइन, त्यो आफ्नै ठाउँमा छ होइन। तर मान्छेले जहिले पनि के ठान्नुहुन्छ तपाईँले भने कमजोर मान्छे भयो भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। धेरैजसो तपाईँ राजनीतिक नेतृत्वमा आउँदा धेरैजसो कमजोर नेता नै नेता भएर आउँछ कि, र वरिपरि शक्तिशाली मान्छेहरूको बिचबाट आउँछ क्या त्यो। किनभने हरेक एउटा अलि शक्तिशाली मान्छे चाहिँ लाई बनाउन थाल्नुभयो भने अर्को शक्तिशालीले त्यसलाई विरोध गर्छ। अलिकति मिडियोकर मान्छेलाई चाहिँ सबै चाहिँ शक्तिशालीहरूले त्यसलाई मैले प्रयोग गर्छु भन्ने चाहिँ आशा हुन्छ क्या एउटा। त्यही भएर तपाईँ मिडियोकर नेतृत्व छानिन्छ क्या धेरैजसो ठाउँमा। तपाईँ प्रतिभाशाली मान्छे हेर्नु भने त्यसका वरिपरि मात्रै हुन्छ।
त्यो एउटा एभरेजको मान्छे चाहिँ नेता भएर माथि जान्छ।
एभरेजको मान्छे चाहिँ नेता माथि जान्छ। धेरै जसो ठाउँमा त्यही हो। तपाईँ लिडर तपाईँले चाहिँ छान्दाखेरि धेरै जसो ठाउँमा, धेरै उन्नत लोकतान्त्रिक ठाउँमा त त्यस्तो गर्दैनन् उनीहरू।
अहिले विद्या भण्डारीलाई अगाडि बढाउँदाखेरि नेपालका यी टुटेफुटेका वामपन्थीहरू चाहिँ हामी मिल्न सकिन्थ्यो, यसलाई प्रयोग गर्न सकिन्थ्यो भनेर,
हो हो हो, होइन, त्यो पुष्पकमल दाहाललाई पनि त्यस्तो लाग्छ, माधव नेपाललाई त्यस्तो लाग्छ होइन, अरू चाहिँ अरू घटकहरूलाई पनि त्यस्तो लाग्दो होला। विद्या भण्डारी आएपछि कमसेकम बाहेकका बाँकीलाई
मतलब केपी ओली बाहेकका बाँकीलाई भनौँ, केपी ओलीलाई चाहिँ विद्या भण्डारी आइन् भनेदेखि मेरो राजनीतिक करियर सकिन्छ भन्ने भए नै छ।
होइन, त्यो भए चाहिँ छैन होला। किनभने अब त विद्यालाई दिए पनि ओलीलाई घाटा त होइन, तर ओलीले जहाँ चाहिँ नेतृत्व लान चाहेका छन् त्यहाँ जान्न भन्ने होला
तर विद्या र केपीको त फेरि हिजो राष्ट्रपति हुँदाखेरि पनि एकदम फेभरेबल अवस्था पनि बनेको र उहाँको रबर स्ट्याम्प भएको भनेर आरोप पनि त लाग्यो नि त विद्या भण्डारी।
होइन। त्यो त जहिले पनि के हुन्छ भने त्यो व्यक्तित्व बन्दाखेरि रबर स्ट्याम्पहरू नै बन्या हुन्छन् धेरै जसो। धेरै जसो तपाईँले हेर्नुभयो भने नेताले पहिला त्यसैलाई फेभर गरे हुन्छ होइन, अलिक कमजोर, अर्कोभन्दा कमजोर। जब शक्तिशाली नेता हुँदैन त्यसपछि त जुन आफूभन्दा कम शक्तिशाली छ त्यही शक्तिशाली भएर आउँछ नि त। त्यसमा स्वाभाविक हो। तपाईँ अहिले भएका नेताहरू झगडा गर्दाखेरि होइन, अब म हिजो मोहन विक्रमसँग झगडा गर्दाखेरि वैद्य र प्रचण्ड एकै ठाउँ भएर चाहिँ जितेका हुन् होइन। हिजो निर्मल लामाहरूलाई चाहिँ कारवाही गर्दाखेरि पनि बाबुराम र प्रचण्ड एक ठाउँ भएर जितेका हुन् र वैद्य एक ठाउँ भएर हो। फेरि वैद्य र प्रचण्ड के अरे प्रचण्ड र के अरे बाबुराम एक ठाउँ भएर वैद्यलाई हराए होइन। फेरि बाबुरामले पनि फेरि त्यही हो भन्दाखेरि यो भर्खरैको श्रृङ्खला हेर्नुभयो 30 वर्षको भने पनि त्यही छ, त्यसभन्दा अगाडि पनि त्यही नै हो,
ए चलिरहन्छ यो विद्यासँग के अप्सन छ अब?
चलिरहन्छ चलिरहन्छ होइन। उहाँ राजनीति भने त त्यो के हुन्छ भन्नुहुन्छ भने एउटा शक्ति भइसकेपछि त त्यसलाई चाहिँ इग्नोर गरेर चाहिँ इग्नोर हुँदैन नि त।
मतलब केपी ओलीले इग्नोर गरेर उहाँ इग्नोर हुन सक्ने
अब राजनीतिमा आउँछु भनेर त्यहाँ ग्याल्भनाइज हुँदै जुन शक्ति जान्छ त्यसपछि त कि त फेरि फुट्नु पऱ्यो होइन, नत्र त पार्टीमा स्पेस त दिनु पऱ्यो। त्यो स्पेस दिनु भनेको अब आगामी निर्वाचनको कुरा हो। निर्वाचनमा ओलीले नै जित्लान्, विद्या हार्ने, तर त्यो हार्ने बेइज्जती सबै कुरा सहन्छु भनेर होइन राजनीतिमा आउने त होइन, त्यो आउनु पऱ्यो।
हो।
हिजो राष्ट्रपतिको रूपमा जति सम्मान उनले पाएका थिइन् त्योभन्दा कैयौँ गुणा बदनाम हुन नि सक्छन्
केपी ओलीले त एउटा थ्रेट त दिइसक्नु भएको छ नि, भीमरावल हुन सक्नुहुन्छ तपाईँ हारेर पनि भनेर।
होइन। त्यो केपी ओलीले बनाइदिन नि सक्छन् त्यो,
यो
अथवा केपी ओलीले एमाले जस्तो नोकरशाही पार्टी हो होइन, त्यस्तो नोकरशाही पार्टीमा भन्न के सकिन्न भने त्यस्तो भीमरावल केपी ओली पनि हुन सक्छन्।
होइन? माधव नेपाल र केपी ओलीमा के फरक छ र? तर त्यो पार्टीबाट चाहिँ जान बित्तिकै एउटा नोकरशाही पार्टीको चाहिँ संरचना यसरी बन्या हुन्छ कि जुन मान्छे निस्किन्छ त्यो मान्छे चाहिँ त्यो भीमरावल नै हुन्छ, होइन?
भीमरावल हुन्छ।
अब पहिला पहिला टङ्क कार्की हुन्छ भन्थे, टङ्क चाहिँ पछि त पहिला पञ्चायतकालमा चाहिँ टङ्क कार्की बनाउँछन् भन्ने हाम्रो पार्टीमा समेत, हाम्रा त अलग अलग पार्टी थिए, टङ्कजी एकदम मेरो मित्र हुनुहुन्छ, तर उहाँलाई चाहिँ उहाँको नाम नै यस्तो भएको थियो कि उहाँलाई यति धेरै त्यो सिपी मैनालीको पक्षमा लागेपछि आइसोलेसन हुनुभयो कि अनि हामीलाई चाहिँ केही हाम्रो पार्टीले गर्यो भने मलाई टङ्क कार्की बनाउनु खोज्या हो भन्ने हामीले चाहिँ भन्थ्यौँ। भनेपछि एउटा बिम्ब हो।
एउटा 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 बिम्ब बिम्ब बिम्ब। प्रचण्डजीको चाहिँ एउटा सानो चर्चा गर्न मन लागेको मलाई चाहिँ यो प्रणालीसँग जोडेर, मैले छाडेँ भने गर्ल्याममा ढल्न सक्छ भनेर, यो चाहिँ अहिले ल्याएको एजेन्डा पनि मेरो, यो प्रणालीमा पनि मेरो ठुलो रोल छ र यो मूल खाँबो मैले समातेर बसेको छु भन्ने उहाँको अभिप्राय देखियो। प्रचण्डजी उहाँको पार्टीको सत्ताबाट या राजनीतिबाट किनाराकृत हुनुभयो भने यो व्यवस्था नै ढल्छ?
मलाई त हाँसो उठ्छ कि उहाँको चाहिँ कमजोर हुँदै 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 एउटा मान्छेले होइन कस्ता कस्ता मान्छेहरू, एलेक्जेन्डर मरेर गयो हेर्नुहोस् होइन, त्यसले संसार चाहिँ विजय गर्छु भन्ने मान्छे नेपोलियनहरू मरेर गए, अटोमन साम्राज्य मरेर गयो।
गयो नि।
उहाँ चाहिँ एउटा सानो चाहिँ शक्तिले सशस्त्र सङ्घर्ष गरेर अनि नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ शान्ति प्रक्रियामा आएर अनि 200 जना चाहिँ सेनामा समायोजन गरेर त्यसपछि बिस्तारै सिद्धिँदै सिद्धिँदै असान्दर्भिक हुँदै गएर त्यो मान्छेलाई त्यस्तो लाग्ने भन्नुहोस् न। भनेपछि मान्छे त्यो व्यक्तिवादी मान्छे भनेको हो, त्यो लोकतान्त्रिक डिएनए नभएको जुन चाहिँ शक्ति हुन्छ त्यसलाई के लाग्छ भने यो पृथ्वी मैले थामिरहेको छु। उसले थामेको आफ्नो शरीर पनि थाम्न नसकेर लडे होइन र ट्वाइलेटमा, आफ्नो शरीर थाम्न नसक्ने उमेर भइसक्यो। अनि के त्यसले चाहिँ त्यही व्यवस्था विश्व सारा हामी मरेर जान्छौँ, हामी भनेको किडा मकोडा जस्तो एउटा मान्छे भने जतिसुकै प्रतिभाशाली होस् ऊ मरेर केही संसारलाई केही कुनै केही घुनपुत्लो लागेको छैन संसारका शक्तिशाली मान्छे मर्दाखेरि। भनेपछि एउटा चाहिँ सानो एउटा कमजोर एउटा देश हो कि होइन भन्ने, त्यो पनि सार्वभौम देश होइन भन्ने चाहिँ हाम्रा इलिमेन्ट्सहरूलाई एकै ठाउँ राखेर चाहिँ तपाईँले राम्रोसँग डिफाइन गर्ने नि यो सार्वजनिक देश, यो सार्वभौम देश होइन भन्ने लाग्छ कि यसका सोभरेन्टीहरूमा चाहिँ कैयौँ इन्टिटीको ल्याकिङ छ भन्ने चाहिँ अर्थ लाग्ने देश छ। त्यसको एउटा सानो भुरे पार्टीले होइन, त्यो भुरे पार्टीको भुरे नेताले जसको कुनै अस्तित्व केही पनि छैन हेर्नुहोस्, काहीँ कसैले मान्दैनन्, विश्व राजनीतिक चित्रमा कुनै अर्थ केही पनि छैन, त्यो मान्छेले चाहिँ मैले चाहिँ अडाएको छु भन्छ भने त्यस्तो भ्रम मान्छेलाई जुन आउँछ हो, त्यही भएर मान्छे अलिकति आध्यात्मिक हुनुपर्ने आवश्यकता त्यो किन हो भने मान्छे एउटा म भनेको एउटा संसारका चराचर जगतमा अस्तित्वमा रहेका साना जीवहरू जुन तीमध्ये मेरो पनि एउटा सानो क्षणिक अस्तित्व हो। जस्तो मच्छरको चाहिँ मान्छेको तुलनामा मच्छरको अस्तित्व भनेको 3 घन्टा 2 घन्टाको जुन लाइफ साइकल हुन्छ, पृथ्वीका लागि हाम्रो लाइफ साइकल पनि त्यति नै हो कि
कुनै ठुलो उत्पात गर्न त्यो प्रचण्डजी रहेर पनि या नरहेर पनि, अथवा तपाईँ हामी कोही रहेर पनि नरहेर पनि,
केही पनि होइन, केही पनि होइन, केही फरक पर्ने होइन। के फरक पर्छ भन्नु न, कैयौँ सभ्यतै सिद्धिएका छन् संसारमा,
आखिर अलेक्जेन्डर पनि त गयो नि होइन?
त्यो लेभलका मान्छेहरू भन्नु न, त्यहाँ कुनै तुलना त्यस्तो हुनु रोग हो क्या एउटा, त्यसलाई मेगालोमेनिया भन्छ, रोग हो त्यो, अङ्ग्रेजीमा मेगालोमेनिया भन्छ नि, थामेको रोग हो क्या त्यो, आफूलाई त्यो रोग हुन्छ कि फोबिया हो क्या त्यो।
कसरी मान्छेलाई यो ए त्यो मैले थामेको छु भन्ने चाहिँ त्यो भ्रम पैदा हुनु भनेको त
म नहुने हो भने त सबै कुराहरू गर्लाम गुर्लुम ढल्छ, यो थामेकै मैले छु, मेरै वरिपरि सबै घुमिरहेका छन्, सबैले चर्चा मेरै गरिरहेछन्। अहिले मलाई गाली गरे पनि प्रशंसा गरे पनि अहिले सबैले आफ्नै बारेमा त मान्छेलाई सोच्न फुर्सद छैन, कसैले त्यो चाहिँ कुनै मान्छेको कुनै एउटा पतित राजनीतिको बारेमा सोचेर मात्रै बस्ला अहिलेको मान्छे। कति मान्छे राजनीतिमा लागेछन्? 3 करोड मान्छेमध्ये धेरै सक्रिय राजनीतिमा लागेका, धेरै राजनीतिको बारेमा सोच्ने मान्छेहरू 50,000 होलान् होइन, ती सबै पार्टीमा भएकाहरू। अनि अरू 2 करोड 99 लाख 50 हजारले त आफ्नै बारेमा सोच्लान् नि, के अरूका बारेमा सोच्ने फुर्सद छ? अरूको बारेमा चाहिँ सोचेर बस्ने फुर्सद कसलाई छ? एउटा सामान्य नागरिकलाई त छैन, अरूलाई हुन्छ।
भनेपछि मेरै वरिपरि राजनीति घुमिरहेको छ, मैले नै थामेर राखिरहेको छु।
हो त्यस्तो हो, त्यस्ता मेगालोमेनियाबाट त्यस्तो रोगबाट ग्रसित मान्छेहरूको चाहिँ के हुन्छ भने त्यो अब कुन कति नेपालमा ल बीपी मरेर जानु हो होइन, राजा महेन्द्र मऱ्यो, एकदम प्रतिभाशाली राजा भनेका, तैपनि देश छ। गिरिजाप्रसाद मरे देश छ, कृष्णप्रसाद मरे त्यो देश छ, गणेशमान मरे देश छ, मनमोहन मदन भण्डारी के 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 होइन, जति जति चाहिँ हाम्रो देशका हस्तीहरू उहाँको इतिहासमा राम्रो नाम छ।
थुप्रै।
अनि चाहिँ त्यो अब म ढलेँ भने, म मऱ्यो भने यो व्यवस्था ढाल्न लागेको मान्छे होइन, अहिले चाहिँ त्यही व्यवस्था छ। त्यत्रो चाहिँ 10 वर्ष चाहिँ लड्दाखेरि चाहिँ ढलेन, यो झन् मजबुत बनेर आयो। यो कसले गरेको? प्रचण्डले गरे हो। प्रचण्डले त यसलाई ढाल्ने भनेको थियो, प्रचण्डको सम्पूर्ण चाहिँ सैन्य शक्तिले त ढालेन, ढाल्नै सकेन, केही पनि गर्न सकेन र आफै लुरुक्क आएर यो व्यवस्थामा चाहिँ च्यापिएर बस्नु परेको छ र आजको प्रचण्ड भन्नु परेको छ होइन। कसले टेर्ने आफै भन्छन् फेरि होइन, हो त्यही त, त्यो कसैले गन्दैन, कसैले गन्दैन भन्ने कुरा हो।
अस्ति आफै गुनासो गर्दैन थियो, वाइसिएल पनि छैन, सेना पनि छैन।
त्यो बुझेपछि त अनि म नभए यो ढल्छ भन्नुभन्दा त्यो चाहिँ सत्य कुरा हो। अहिले कसैले गन्दैन मलाई, सधैँभरि गन्न आवश्यक पनि हुन्न। एउटा बेलामा गने, प्रधानमन्त्री हुँदा गने मलाई होइन, म प्रधानमन्त्री भएँ, यत्रो चाहिँ त्यत्रो दिँदाखेरि पनि के निराशा हो? कसैले केही नपाउँदा पनि हामीलाई त कहिल्यै निराश लाग्दैन। हामीलाई त, हामी त हाँसी खुसी जीवनलाई जिएका छौँ।
उहाँको भाषणको अंशलाई संश्लेषण गरेर हेर्ने भने एउटा कुरा जहिले पनि भेटिन्छ, शान्ति प्रक्रियाका दुईटा पक्ष, एउटा गिरिजाप्रसाद हुनुहुन्थ्यो, अर्को म छु, म बाहेक को छ,
त्यो मेगालोमेनिया हो, रोग हो, त्यो रोग हो, त्यो उहाँले उपचार गर्नुपर्ने रोग हो क्या त्यो हो।
त्यो आत्मगौरव जुन गर्नु,
जहिले पनि त्यो एउटा चाहिँ नाटकको पात्रको उदाहरण आउँछ कि उसले चाहिँ सधैँ अब्राहम लिङ्कनको चाहिँ अभिनय गर्दो रहेछ। पछि ऊ म अब्राहम लिङ्कनै हो भन्न थाल्यो कि भरम पैदा भयो।
ए त्यो भ्रम पैदा भयो उसलाई,
कहिलेकाहीँ मान्छेलाई के भरम पैदा हुन्छ भने अब यो संसारको मै हुँ भन्ने हुन्छ कि। नाटक गर्दा गर्दै ऊ क्यारेक्टरमै ऊ चाहिँ क्यारेक्टरबाट बाहिर निस्किन सकेन कि, ऊ त क्यारेक्टरमा यति धेरै डुब्यो होइन।
निस्किन सकेन।
अब ऊ चाहिँ त्यो लाउन पनि त्यस्तै लागेको छ, म राष्ट्रपति हो, अब्राहम लिङ्कन जस्तै देखिन्छ, मेकअप पनि त्यस्तै गर्छ। अब नाटक होइन कि बाहिर पनि त्यस्तै गर्दै हिँड्यो कि रियल लाइफमै उसलाई चाहिँ त्यही नै लाग्यो कि।
रियल लाइफमा ऊ आउनु,
अब प्रचण्डलाई त्यही लाग्ने के थाल्यो भने अब मान्छे चाहिँ कसैले नगन्ने भइसक्यो। अब चाहिँ त्यही भएर उनलाई चाहिँ त्यो हिंताबोधलाई चाहिँ, हिंताबोध जहिले पनि महत्त्वबोधमा अभिव्यक्त हुन्छ कि, उनलाई एकदमै हिंताबोध लाग्न थाल्यो अहिले होइन। त्यो हिंताबोध लाग्दाखेरि मैले थामेको छु अनि मलाई नटेर्ने भन्ने हो त्यो
उनी नक्खु गएर रविजीलाई भेट्नुपर्ने कारण पनि त्यही हिंताबोधकै अभिव्यक्ति हो।
होइन। चितवनमा आफू लड्न सकेका छैन, ऊ आएर चाहिँ रविजी लडेर चाहिँ त्यत्रो मत पाउने होइन, त्यो ढङ्गको पपुलारिटी हुने, अनि त्यसले त एउटा हिंताबोध त दिन्छ नि
म हार्छु कि अथवा मेरो लागि जनमत
है। अब त्यत्रो मैले के के गरेँ, सारा यो संसार मैले थामेको छु भन्ने मान्छे होइन, चितवनमा चाहिँ रवि लामिछानेले त्यो त हाल काल पारेर भगाइदिँदाखेरि त त्यो एउटा भित्र मनमा त मेरो केही पनि रहन्छ भन्ने त भइहाल्छ नि।
कहीँ न कहीँ त्यो होइन, एउटा इन्फेरिटी कम्प्लेक्स
कहीँ हो एकदमै एकदमै एउटा होइन, त्यो त जनमतले तिरस्कार गरेको कुरा हो नि।
नत्र
आफै जन्मिएको, पढेको बढेको सारा गरेर म चाहिँ प्रधानमन्त्री भएको मान्छेलाई एउटा चाहिँ हिजो चाहिँ पत्रकारिता गर्ने चाहिँ फुच्चेले आएर मलाई चाहिँ हावाकावा पारिदियो भन्ने त भइहाल्छ नि।
मतलब के उहाँ म्याच सिद्धिएको औषधि जस्तो भइसक्नुभयो त्यसो भए त के।
त्यो त अहिले होइन नि, त्यो सिद्धिएको त त्यो 64 सालमै हो नि, 64 सालमै सिद्धिएको हो। उहाँहरूलाई के लाग्थ्यो भने त्यो एउटा राजनीतिक पार्टीको तपाईँले एउटा राम्रो संस्था बनाउनु भयो भने त्यो संस्था भत्किन पनि त टाइम लाग्छ नि त, र त्यो भत्किएको संस्था बनाउन जानुभयो भने पनि टाइम लाग्छ कि। त्यस्तै हो चाहिँ उनको चाहिँ त्यो केही समय त्यत्रो चाहिँ सशस्त्र द्वन्द्वबाट आएको शक्तिले केही समयसम्म त्यसका अवशेषहरू समाजमा रहिरहनु र त्यसलाई उपयोग गरेर चाहिँ अलिकति शक्ति बनाइरहनु त्यो ठुलो कुरा होइन, तर त्यो त क्षयीकरणको यस्तो ठाउँमा गएको छ नि त।
अन्त्यमा चाहिँ यो हरेक पार्टीमा तपाईँले निहालेर हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा, एमालेमा, माओवादीमा जनार्दनजीहरू अलिअलि बोल्न थालेको देखिनेछ र अरू साना पार्टीहरूमा पनि हरेक पार्टीमा एउटा यस्तो तीव्र खालको वेग आइरहेको र त्यहाँ विवाद भइरहेको, बहसम्म त ठिकै थियो तर विवादै भइरहेको देखिन्छ। यसले कहाँ पुर्याउँछ यी पार्टीहरूलाई, हाम्रो राजनीतिलाई जस्तो लाग्छ?
होइन, विवाद भएन, विवादै भइरहेको छैन पार्टीहरूमा, एकदमै कम भयो।
कम भयो।
त्यो धेरै पहिले हुनुपर्ने विषयहरू हुन् कि पार्टीभित्र विवादै छैन नि। त्यो नेताले मलाई देला र होला भन्ने थियो, तर दिने भएन, नदिने भएपछि बल्ल माओवादीमा अलिकति होइन आफूलाई अध्यक्ष बनाउँदाखेरि पनि त्यहाँ पनि नेतृत्वको कुरा कहाँ छ र? नेतृत्व प्रचण्डलाई बनाउँदा बनाउँदै पनि महासचिवमा पनि लड्न दिएन भन्ने हो होइन? तर नेताहरूलाई चाहिँ समस्या के छ भने आफू अनुकूलको मान्छे बनाएन भने कुन दिन खुस्काइदिन्छ भन्ने छ फेरि, होइन? तर अब नैतिकताको हिसाबले हेर्ने हो भने त नेपालका पार्टीहरू चुनावमा चाहिँ यति नराम्रोसँग हार्छन् तर राजीनामा दिँदैनन्, होइन? त्यो हारको कारण आफैले स्वीकारै गर्दैनन् कि, होइन?
गर्दैनन्।
तपाईँ हेर्नुभयो भने 64 साल यता एमाले यति सानो पार्टी बन्यो, माधव नेपालले राजीनामा दिन आवश्यक भएन। दोस्रो संविधान सभामा आउँदा माओवादी सकियो, राजीनामा छैन। काङ्ग्रेस चाहिँ 75 सालको 74 सालको निर्वाचनमा काङ्ग्रेसको साइज घटेर 23 सिट आएको थियो, राजीनामा दिने कुरो छैन। कसैले पनि जिम्मेवारी नलिने। राजनीति यति निकृष्ट, यति अनैतिक किन बनाएको होला भन्नु न। कमसेकम मैले चुनावमा चाहिँ जिताउन सकिनँ, मैले नेतृत्व चाहिँ गर्दिनँ, अब अर्को आऊ र गर भन्न बित्तिकै त राजनीति त फेरि पछि उनीलाई आउने चाहिँ वातावरण बन्थ्यो, होइन?
ए भनेपछि पार्टीहरूमा अलि देखिएको विवाद यो कम भयो, कम अलि पहिल्यै अलि
कम भयो, कम कहाँ विवाद छ र भन्नुहोस् न, कहाँ विवाद छ र? विवादै छैन अहिले त।
सामान्यको हो यति
विवाद नभएर हो, एमालेमा विवाद भयो, पार्टी टुक्रियो, त्यो त त्यसलाई त के विवाद भन्ने, पार्टीको विभाजन भयो, होइन? अब माओवादीमा पनि त्यही हो, जहिले पनि विभाजन मात्रै भएको छ, विवाद कहाँ भएको छ र? तपाईँ विवादको कुरा ल्याउनु विभाजन हुन्छ। विवादलाई चाहिँ तपाईँ कन्टिन्यू कहाँ गर्न दिनुभएको छ? अहिले जनार्दनलाई चाहिँ अब कति लखेटिया छन् मलाई थाहा छैन, त्यो विवादलाई चाहिँ दिनुहोस् न महाधिवेशनसम्म जान, अध्यक्षमा लड्न दिनुहोस्, अनि पो त्यो विवाद हुन्छ त, होइन? बहस हुन्छ, छलफल हुन्छ त। अब होइन उसलाई जताततैबाट चाहिँ पार्टीबाट चाहिँ निस्किने नै वातावरण बनाउने हो भने त कसरी विवाद हुन्छ र?
अनि
त्यो त विभाजन मात्रै हुन्छ।
विभाजन मात्र।
पार्टीहरूले त विभाजन चाहेका छन्, विवाद चाहेका छैनन्। त्यसैले विभाजन किन चाहनुहुन्छ? पार्टी चाहिँ बलियो बनाउने हो भने विवाद पार्टीभित्रै चाहिँ समाधान गर्न दिनुहोस्, त्यो विवादलाई साङ्गठनिक रूपमा चाहिँ अभिव्यक्त हुन दिनुहोस्। नेताहरू पनि त्यहीँ बस्छन्, त्यसो भयो भने झगडा गर्लान्, होइन? केही एजेन्डाहरूमा झगडा गर्लान्, केही पदहरूमा झगडा गर्लान्, झगडा गरे पनि पार्टी त त्यहीँभित्र बस्छन्, काङ्ग्रेसका त त्यहीँभित्र बस्छन् नि। अनि वामपन्थीका सबै भाग्न पर्ने किन बनाउनुहुन्छ? हाम्रो पुस्ता त भाग्यो भाग्यो, अब आउने पुस्ता बसोस् न त्यहीँ,
विवाद गर्नुहोस्, हल गर्नुहोस्।
हल गर्नुहोस्। विवाद गर्ने बित्तिकै निकालिदिइहाल्ने
स्कुलिङमै समस्या रहेछ त्यसमा,
ठुलो समस्या। स्कुलिङमै त हो समस्या।
होइन? स्कुलिङमै
स्कुलिङ नै व्यक्तिवादी, स्कुलिङ नै महत्त्वाकांक्षी, स्कुलिङ नै मन्त्रमुग्धता, स्कुलिङै चाहिँ म एउटा चाहिँ मैले गर्दा सारा संसारको कम्युनिस्ट आन्दोलन चलेको छ, आफूलाई लेनिनसित तुलना गर्छ। कहाँको रसिया, होइन, कहाँको रसिया जत्रो देशमा अमेरिकालाई चाहिँ टक्कर दिने चाहिँ रसियाको राष्ट्रपति बन्ने लेनिन सम्पूर्ण सत्तामा कब्जा गरेर कहाँको 7वटा 8वटा पार्टीहरूसँग कम्प्रोमाइज गरेर आएर चाहिँ बहुदलीय व्यवस्थामा फिट भएको एउटा सानो चाहिँ शक्ति, त्यो पनि 1 लाख 1.25 लाख चाहिँ जनसङ्ख्या चाहिँ यहाँ रहेको छ, अरू त्यही पनि बाहिर छ, होइन? त्यस्तो मान्छेले लेनिनसँग, मैले त आफूलाई लेनिनसँग नजिक पाउँछु, त्यो मन्त्रमुग्धता रोग हो क्या त्यो तुलना गर्दाखेरि, होइन? मैले तुलना गर्दा त मेरै गाउँको मसँग पढाएको साथीसँग गर्छु मैले। अब मैले ओबामा र म उस्तै उस्तै हो भन्ने भने के हुन्छ? ममा एउटा रोग लाग्यो भन्ने हुन्छ नि त,
मान्छे हाँस्न थाल्छ।
मान्छे हाँस्न थाल्छ नि, होइन? तुलना त आफ्नै साथीहरू, त्यहीँ नजिकैको साथीहरू, आफ्नै समकक्षीसँग पो हुन्छ त। ल ओलीसँग तुलना गर्नुहोस्, ओलीजीसँग तुलना गर्नुहोस्, शेरबहादुरजीसँग तुलना गर्नुहोस्, अनि के लेनिनसँग तुलना गरेर, मार्क्ससँग तुलना गरेर त्यो कम्युनिस्टहरूले
सिधा कुरा छ, यसको सिधा कुरा रहेछ कि तपाईँ रोगी हुनुहुन्छ, उपचार गर्नुहोस्,
उपचार गर्नुहोस्। हो, रोग हो त्यो, हो मेगालोमेनिया त एकदमै रोग हो नि।
होइन? रोग हो त्यो।
त्यो मन्त्रमुग्धताले, त्यो आत्ममुग्धता भन्छ नि, त्यो आत्ममुग्धताले त तपाईँलाई कस्तो देख्छ भने जति बेला पनि आफ्नो मात्रै इम्पोर्टेन्स देख्छ कि।
हो,
हामी त वरिपरि रहेका सम्पूर्ण जनावर, प्रकृति, रुख, मान्छेहरूका त्यही बिचको एउटा मात्रै अस्तित्व, एउटा अस्तित्व हो, होइन? तिनी बराबरको एउटा अस्तित्व हो जो हाम्रो सहअस्तित्वबाट हामी बाँचिरहेछौँ।
अघि तपाईँले भन्नुभयो नि मान्छे थोरै आध्यात्मिक पनि हुन जरुरी रहेछ है।
त्यहाँभन्दा माथि हो, जरुरी छ
यो हाम्रो राजनीतिमा ल्याकिङ त त्यो हो नि त, होइन?
एकदमै एकदमै। उसले आफूलाई चाहिँ यहीँ यहाँको अस्तित्वको एउटा सानो पार्टको रूपमा हेर्दैन कि मलाई पनि जानु छ, होइन?
आध्यात्मिक पाटो त
एउटा आकस्मिकताले म आएँ, होइन?
आए जानु छ,
त्यही अनुसार मलाई जानु छ। सबैको टिकट काटेरै ठिक्क छ नि सबैको, सबैको हो नि, हो नि।
हामी सब डेरावाल त हो, डेरावाल त हो।
अनि त्यसलाई चाहिँ एकदमै ठुलो, होइन, म चाहिँ म नहुने हो भने संसारै चाहिँ व्यवस्थै टिक्दैन, संसारै टिक्दैन, होइन? मैले नै थामिराखेको छु भन्ने त त्यो बसमा चढेको बुढी आमाको कथा हो क्या यो।
अब बिचरा चाहिँ बसमा राति चढिछन्, अब ड्राइभरले यता र यता गरिरहेछ होइन, अनि बुढी चाहिँ यता खस्यो, यता चाहिँ ढल्कियो भने यता यता ढल्किँदो रहेछन्, बस यता ढल्किँदा यता। बिहान चाहिँ अब नाइट बसमा आइन्, बिहान चाहिँ कलङ्की उत्रिएपछि सबै यात्रुलाई भनिछन् क्या उनले, तिमीहरू त सबै सुत्यौ, यो बुढी मान्छेले बल्ल बल्ल चाहिँ यता ढल्न थाल्छ यता अडाउँछु, यता चाहिँ गाडी ढल्न थाल्छ यता अडाउँछु गरेर यहाँसम्म ल्याएँ, अब म सक्दिनँ भने जस्तै हो कि। आफू ढल्किनेलाई बस बचाएँ भन्नु भएन कि।
बस बचायो। हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज मैले मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।